आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको बिचमा एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ रोटीले मात्र होइन। यो भनाइ सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुहुँदाको हो। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा दुष्टात्मालाई त्यसको प्रश्नको प्रति जवाफ दिँदै उहाँले भन्नुभयो, म यस खण्डलाई पढिदिँदछु। लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ। यो व्यवस्थाको पुस्तकबाट प्रभु येशूले दुष्ट आत्मालाई प्रत्युत्तर दिनुभएको हो। दुष्ट आत्माको यो परीक्षाको प्रश्न चाहिँ यो छ, यो ढुङ्गालाई रोटी बनाउनुहोस् र खानुहोस्। उसले शरीरलाई धेरै जोडहरू दिइरहेको अवस्थाहरू छ। त्यस प्रश्नको प्रत्युत्तर मत्तीको पुस्तक 4:4 मसीह येशूले मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभयो। र परमेश्वरको वचन चाहिँ आत्मा हो भनिकन बाइबलले बताउँदछ। र यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुभयो भनिकन त्यहाँ भनिएको छ भने अलि तलतिर आएर वचन देहधारी भयो भनेर यूहन्नाको पुस्तक 1 अध्यायमा नै ती कुराहरू बताइएको छ। र वचन आत्मा भनेर चाहिँ भनिएको छ भने यहाँ प्रभु येशूले एकपटक यूहन्नाकै पुस्तकमा भन्नुभयो, म स्वर्गबाट झरेको रोटी चाहिँ म नै हुँ, स्वर्गबाट आएको मन्ना म नै हो, जसले मलाई खाँदैन उसमा अनन्त जीवन छैन भनेर चाहिँ भन्नुहुँदाखेरि कति यहुदीहरूले त्यो कुराहरू बुझ्न सक्नु भएन। शास्त्री र फरिसीहरूले त उहाँलाई त एकदमै दोष पो लगाउन सुरु गरे, कारण उनीहरू आत्माको त्यो गहिराइमा गइसकेका थिएनन्, उनीहरू शारीरिक मानिसहरू थिए। र प्रभु येशूले यहाँ इन्डिरेक्टली वचन आत्माको खुराकी हो भनेर चाहिँ भनिराख्नु भएको छ। र हामीले पवित्र बाइबलमा अध्ययन गर्दाखेरि हाम्रो बाहिरी मानिस छ र भित्री मानिस छ, र बाहिरी मानिसको खुराकी बेग्लै छ र भित्री मानिसको खुराकी बेग्लै छ भनिकन उहाँले अर्थात् पवित्र बाइबलको वचनले यो स्पष्ट गरेको छ। र उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा मानिसको बनावटमा यानि सृष्टि गर्नुहुँदाखेरि भूमिको माटोबाट मानिस आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा परमेश्वरले सृष्टि गर्नुभयो भनिकन त्यहाँ लेखिएको छ। र उहाँले आफ्नो सास, जीवनको सास उहाँले फुकिदिनु भएपछि मानिस जीवित प्राणी भयो भनिकन त्यहाँ भनिएको छ। र त्यहाँ बाह्य मानिस माटोको शरीर र आत्माको मानिस परमेश्वरको सास भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले यो स्पष्ट गरेको छ। र यही कुरालाई उद्धृत गर्दै प्रभु येशूले भन्नुभयो, मानिस दाल भात तरकारी यानि भौतिक आहारा मात्रै खाएर जिउन सक्दैन। मानिस आत्मा हो र आत्मा जिउनको लागि आत्माको खुराकी खान पर्छ। जब एक व्यक्तिले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न हुँदछ, त्यो समय आत्मामा एक व्यक्ति जीवित हुँदछ भनिकन यूहन्नाको पुस्तक 3 अध्यायमा प्रभु येशूले निकोदेमसलाई भन्नुभयो। र जब आत्मामा एक व्यक्ति जीवित हुनुहुँदछ, नभएदेखि मानिस शरीर र प्राणबाट मात्रै चलिरहेको अवस्थाहरू छ। अदनको बगैँचामा जब निषेधित फल खाएपछि हाम्रो जिजुबुवा र जिजुमुवाले खानु भएपछि त्यो आत्मा चाहिँ मर्यो भनेर चाहिँ बाइबलले त्यही सङ्केत दिँदछ। र आत्मा मर्यो, आत्मा चाहिँ एउटा डर्मेट अवस्थामा गयो, एकदम निष्क्रिय अवस्थामा गएको छ। र जब एक व्यक्तिले मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भएर आउनुभएको हो र मेरो पापको लागि क्रुसमा मर्नुभयो भनेर त्यो स्टेजमा, त्यो विश्वासमा पुग्नुहुन्छ, त्यो समय यो हाम्रो निष्क्रिय भएको जो आत्मा हुनुहुन्छ उहाँ चाहिँ सक्रिय बन्न सुरु गर्नुहुन्छ, उहाँ जन्मिनुहुन्छ भनेर चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा त्यो भन्नुभयो। र एउटा नयाँ जन्म पाएको विश्वासीमा एउटा आत्मिकी शरीर हुन्छ भने अर्को शारीरिक शरीर हुन्छ। र जो शारीरिक शरीरको भोजन छ त्यो माटोबाट बनाइएको शारीरिक शरीरको भोजन माटैबाट परमेश्वरले दाल, चामल, गहुँ, फापर, कोदो लगायत सागपात यी सबै कुराहरू माटैबाट दिनुभएको छ। जो माटोबाट बनिएको हो माटैको आहारबाट जीवित रहँदछ। तर जो आत्मा परमेश्वरको सासबाट बनिनु भएको हो र परमेश्वरको सासबाट बनिनु भएको आत्मालाई चाहिँ परमेश्वरको सासबाटै निक्लेको वचनको आहाराको खाँचो पर्दछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यही कुरालाई उद्धृत गर्दै प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन, भौतिक आहाराले मात्र होइन, तर मानिस चाहिँ परमेश्वरको मुखबाट निस्किएको वचनबाट ऊ जीवित रहँदछ, उसको आत्मा जीवित रहँदछ भनिकन उहाँले यस खण्डमा भन्नुभयो। चाहे भौतिक शरीर होस् चाहे आत्मिकी शरीर होस्, यो दुईटै शरीरलाई खानाको जरुरत पर्दछ। एउटा स्वस्थकर मानिस मर्नको लागि बिमार लाग्न पर्दैन, वृद्ध हुन पर्दैन, तर त्यो व्यक्तिले खाइदिनु भएन भने करिब 60-70 दिनमा एउटा मानिस भौतिक शरीरमा मर्न सक्दछ प्रियहरू। त्यस्तै हामी आत्मामा ख्रीष्ट येशूलाई विश्वास गरेपछि जन्मिएका मानिसहरू हामीले आत्मिकी भोजन परमेश्वरको वचन खाएनौँ भने हाम्रो दोस्रो मृत्यु हुन सक्छ भनिकन बाइबलले यो स्पष्ट बताएको छ। र शारीरिक भोजन यानि आत्मिकी भोजन, दुईटै भोजन एकदमै महत्त्वपूर्ण छ र यो सिम्पल कुराहरू पनि हो। खाएनौँ भने हामी मर्छौँ। मैले पहिलोचोटि मोटरसाइकल किन्दाखेरि, यो पहिलोचोटि त होइन रहेछ, दोस्रोचोटि कुरा रहेछ। पहिलोचोटि त मैले एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ। दोस्रोचोटि नयाँ मोटरसाइकल प्रभुले जुटाउनु भयो, सोरुमबाट निकालेर लिएर आएँ अनि ठ्याक्कै अर्को साथीलाई पछाडि राखेर म बडो आनन्दसँग गफ गर्दै, ओहो नयाँ मोटरसाइकल त नयाँ मोटरसाइकल हुँदो रहेछ भनेर चाहिँ कुदाउँदै लिएर गएँ र यादै गरिनँ त्यहाँ तेल हाल्नुपर्छ भन्ने त मलाई यादै भएन। अब मोटरसाइकल किन्दा त्यत्रो पैसा तिरिएको छ, त्यत्तिकै कुदिहाल्छ जस्तो मलाई लागेछ। हामी कुन जग्गामा पुगेको बेला हामी अभर पऱ्यौँ, मोटरसाइकल त गाचा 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 हुन थाल्यो। ओहो पुरानो मोटरसाइकल मात्रै बिग्रिन्छ भनेको त नयाँ पनि बिग्रिँदो रहेछ भनेर चाहिँ मैले भन्न सुरु गरेँ। तर मसँग हुनुभएको साथीले भन्नुभयो, होइन होइन, यो मोटरसाइकलमा त ठिक्क तेल उहाँहरूले आधी लिटर समथिङ तेलहरू उ गरेको हुन्छ, हामीले तेलको ख्यालै गरेनौँ, अब मोटरसाइकल थन्क्यो, हामीले घिस्याएर यानि डोराएर चाहिँ पेट्रोल पम्पसम्म लिएर जानुपर्छ। यो बिग्रेको होइन, तर यो मोटरसाइकलको खाना भएन, यो मोटरसाइकललाई खुराकी भएन। जतिसुकै पैसा हालेर जतिसुकै महँगो दामको मोटरसाइकल किने पनि तेल हालिएन भने मोटरसाइकल चल्दैन भनेर चाहिँ उहाँ साथीले भन्नुभयो। र हामीले नजिकको पेट्रोल पम्प सोध्दै त्यहाँसम्म पुऱ्यायौँ र फेरि पेट्रोल हाले पछाडि मोटरसाइकल मजाले कुद्यो। र हाम्रो आत्मिकी जीवन पनि जिउँदो भएर मात्र हुँदैन, तर आत्मिकी जीवनलाई शरीरलाई जस्तै बिहान हामी खाजा खान्छौँ, त्यस पछाडि बिहानको खाना खान्छौँ, दिउँसोको खाजा खान्छौँ, फेरि बेलुकाको खाना खान्छौँ र हो यसरी लगातार शरीरलाई खानाहरू नदियो भने शरीर मर्दै जान्छ भने जस्तै हामीले आत्माको खुराकी लगातार हामीले खाएनौँ भने हाम्रो आत्मा मर्न सक्छ। जो कुरा जन्मिएको छ त्यो कुरा मर्न सक्छ भने जस्तै यहाँ प्रभु येशूले यो स्पष्ट भनिराख्नु भएको हो कि परमेश्वरको मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहन्छ। र परमेश्वरको मुखबाट निस्केको वचन चाहिँ मानिसको लागि आत्मिकी खुराकी हो। र जसरी शारीरिक खुराकको लागि बिहान ब्रेकफास्ट, त्यस पछाडि बिहानको खाना, त्यस पछाडि दिउँसोको खाजा, फेरि बेलुकाको खाना खाए जस्तै हामीले पनि हाम्रो आत्माको खुराकी हामीले आत्मिकी स्वास्थ्य ठिक राख्नको लागि, खासमा भन्ने हो भने त शारीरिक स्वास्थ्य भन्दाखेरि आत्मिकी स्वास्थ्य महत्त्वपूर्ण हो। र हामीले आत्मिक स्वास्थ्य ठिक राख्नको लागि हामीले बिहान बाइबल अध्ययन गरेको हुनुपर्छ, परमेश्वरको वचन सुनेको हुनुपर्छ। दिउँसो हामीले बाइबल अध्ययन गरेको हुनुपर्छ, आत्मिकी खुराकी हाम्रो आत्मालाई, आत्माको जीवनलाई खुवाएको हुनुपर्छ। दिउँसो खाजा जस्तो नै फेरि आत्मिकी खुराकी हामीले खुवाएको हुनुपर्छ। र बेलुकी पनि सुत्नभन्दा अगाडि व्यक्तिगत बाइबल अध्ययनमा पनि अर्थात् आत्मिकी खुराकी हामीले आफूले आफूलाई खुवाएको हुनुपर्छ। नभएदेखि यो व्यक्ति जसले मोटरसाइकल त किन्यो, तेल नहालेकोले गर्दाखेरि मोटरसाइकल बिच बाटोमा नै बिग्रेको जस्तो नै त्यहाँबाट त मोटरसाइकलले आफूलाई बोकेर हिँड्नुपर्ने, मोटरसाइकललाई आफूले तान्नुपर्ने भयो। आत्माले हामीलाई शान्ति दिनु पर्ने कुराहरूमा त अब आत्मा नै हाम्रो लागि भारी बन्न सुरु गर्दछ। त्यसले गर्दाखेरि आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, आजको वचनपछि कृपया तपाईँले आत्मिकी खुराकी ब्रेकफास्टको रूपमा, लन्चको रूपमा, दिउँसोको खाजाको रूपमा, बेलुकीको डिनरको रूपमा त्यसरी लगातार खाने गर्नुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।